नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाटोहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। पछिल्लो समय क्यान्सरसँगै ब्लड क्यान्सर विश्वव्यापी रूपमा नै भनौँ तीव्र रूपमा बढिरहेको अवस्था छ। सबै उमेर समूहमा अहिले भन्यो भने ब्लड क्यान्सरका बिरामीहरू देखिएका छन् र विश्वलाई नै यसले कहीँ न कहीँ चुनौती पनि दिएको छ। ब्लड क्यान्सर हुनुका कारणहरू के के हुन सक्छन्, यसले विश्वव्यापी रूपमा नै नेपालमा मात्र नभई विश्वमा नै यसले असर र प्रभाव पारिरहेको छ सबै उमेर समूहमा, र यसको निदान कसरी गर्न सकिन्छ, यसका लक्षणहरू के के हुन्, रक्त क्यान्सर भनेको के हो, यसलाई कसरी निदान गर्न सकिन्छ, सबै उमेर समूहमा यो कसरी लाग्छ लगायतका विषयमा आज हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सिनियर कन्सल्ट्यान्ट हेमाटोलोजिस्ट, रक्त तथा क्यान्सर रोग विशेषज्ञ डा. अजय झा हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा ब्लड क्यान्सर, रक्त क्यान्सर के हो, यसलाई कसरी निदान गर्न सकिन्छ र नेपालमा कस्ता कस्ता प्रविधिहरू पनि भित्रिएका छन् पछिल्लो समय लगायतका विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रम शिक्षा र स्वास्थ्यमा स्वागत छ।
धन्यवाद।
हस्, नमस्ते।
नमस्ते।
पछिल्लो समय भनौँ विश्वव्यापी रूपमा नै ब्लड क्यान्सर भन्ने बित्तिकै अलिकति चुनौती, अलिकति व्यापक रूपमा देखिएको छ होइन? यहाँले चाहिँ अब एउटा पेसेन्ट्सलाई हेर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ?
यस्तो छ, दिनानुदिन हाम्रो यो एक दशक यतातिर नेपालमा पनि सबै किसिमका क्यान्सरहरू बढ्दो क्रममा छ, जसको मेन कारणहरूमा खानपान, जीवनशैली, वातावरणमा आएका चेन्जेसहरू नै प्रमुख हुन्। र नेपालमा पनि पहिलो एक दशक म डिएम गरिसकेपछि झन्डै 12 वर्षदेखि आफ्नै देशमा सेवा गर्दै आएको छु र पहिलोको तुलनामा दिनानुदिन क्यान्सरका रोगीहरू, बिरामीहरू बढ्दो क्रममा छ, त्यो हामीले प्रष्ट रूपमा हेरिराखेका छौँ। र ब्लड क्यान्सर अरू क्यान्सरभन्दा डायग्नोसिस र उपचारमा चुनौतीपूर्ण भएको रोग हो। यसका धेरै बिरामीहरू हिमालबाट, पहाडबाट, तराईबाट काठमाडौँ केन्द्रित पारिकन आउनुहुन्छ र हाम्रो देशमा अझै पनि सीमित स्रोत र साधन छन् र सीमित स्रोत र साधनमा हामीले चुनौतीपूर्ण हिसाबले नै अहिलेसम्म उपचार गर्दै आएका छौँ।
अब यसो भनिरहँदाखेरि ब्लड क्यान्सर भन्ने बित्तिकै सुन्दाखेरि नै हामी अलिकति भयभीत हुनुपर्ने अवस्था छ। ओहो, ब्लड क्यान्सर भएछ भन्ने बित्तिकै यसले चाहिँ कहीँ न कहीँ मृत्युको मुखमा नै पुर्याउँछ कि क्या हो भन्ने हामीमा एउटा जनआभास पनि छ होइन? ब्लड क्यान्सर भन्ने बित्तिकै चाहिँ रक्त क्यान्सर भन्ने बित्तिकै हामीले यसलाई कसरी बुझ्ने, के हो यो चाहिँ?
रगत क्यान्सर भनेको जस्तै क्यान्सर भनेको समग्रमा सेलहरू अत्याधिक रूपमा अनियन्त्रित रूपमा बढेर जुन रोगको रूप लिन्छ त्यसलाई क्यान्सर भनिन्छ। त ब्लड क्यान्सर पनि ब्लड भनेको रगत, हिमोग्लोबिन जसलाई हामीले भन्छौँ, हिमोग्लोबिन, टोटल काउन्ट र प्लेटलेट तिनवटा केशिका हुन्छन् र यी सबै केशिकाहरू बोन म्यारोमा बन्ने सेलहरू हुन्। रगत क्यान्सर भनेकै बोन म्यारोबाट पलाएको बोन म्यारोको क्यान्सर हो, जुन ठाउँमा रगत बन्ने हो र अत्याधिक रूपमा यो सेलहरू बन्दाखेरिको परिवेश नै ब्लड क्यान्सर हो। र ब्लड क्यान्सर भइसकेपछि अत्याधिक रूपमा बोन म्यारोमा बनेका यी सेलहरू सम्पूर्ण अरू सेलहरू जस्तै सबै ठाउँमा, शरीरको सबै ठाउँमा पुग्छन् र त्यो अनुसारको लक्षणहरू बेसिकली देखा पर्छ। त यो क्यान्सर अरू क्यान्सरभन्दा कसरी फरक छ भन्दा ब्लड क्यान्सर बेसिकली इमर्जेन्सी मानिन्छ र ब्लड क्यान्सरले 7 दिन 10 दिनभन्दा धेरै टाइम सुरुको दिनमा दिँदैन। हामीले जहिले पनि 7 दिनभित्रै अर्जेन्सी मानेर, इमर्जेन्सी मानेर यसको डायग्नोसिस गर्नुपर्छ र बिरामीलाई उपचार उन्मुख गर्नुपर्छ। यो गर्न सकिएन भने बिरामीहरू हप्ता दिन 10 दिनमै बिरामीहरू धेरै लामो समय बाँच्न नसक्ने परिवेशमा पुग्छन्।
डाक्टर साहब, यहाँले भन्नुभयो यस्तै ब्लड क्यान्सर भन्ने बित्तिकै यसको उपचार कसैले थाहा पाउनुभयो भने यसको प्रिभेन्सन भनेको 7 दिनभित्रमा हुनुपर्छ, अन्यथा बिरामीको ज्यानै जान सक्छ।
हो, सुरु हुनासाथ यसका जुन सङ्क्रमणका या जुन लक्षणहरू छन्, ब्लड क्यान्सरमा लक्षण के देखिन्छ भन्दाखेरि बडा सजिलो छ। बोन म्यारोमा तिनवटा सेल बन्छ, हिमोग्लोबिन, व्हाइट सेल र प्लेटलेट। हिमोग्लोबिन कम बन्न थाल्छ र कम बनेको बेला रक्त अल्पता हुन्छ। त रक्त अल्पता हुँदा के हुन्छ भन्दा मान्छेको अनुहारै सेतो हुन जान्छ, बिरामी केही काम गर्न सक्दैन, चक्कर लाग्छ, बिरामीको अनुहार सेतोपना, स्यास्या हुने, थकाइ लाग्ने, एकाग्रता नहुने, अलिकति हिँड्यो भने बस्नुपर्ने, यी सबै रक्त अल्पताका लक्षणहरू हुन्, सुरुवाती लक्षणहरू।
सुरुवाती लक्षण भनौँ यसलाई।
यो सँगसँगै टोटल काउन्ट व्हाइट सेल भनेको शरीरमा प्रतिरोधात्मक क्षमता विकास गर्ने सेल हो। यो सेल तलमाथि पर्न साथ मान्छेलाई इन्फेक्सन भइहाल्छ। इन्फेक्सनमा टन्सिलाइटिस, फेरिन्जाइटिस, पिसाबमा इन्फेक्सन र रगतमा इन्फेक्सन, त्यस्तै शरीरमा छातीमा न्युमोनिया, ग्रहण ठुलो खालको न्युमोनिया हुन पुग्छ। त यी सबै इन्फेक्सनहरू हुन थाल्छ। तेस्रो सेल भनेको प्लेटलेट हो। प्लेटलेटको काम के हो भन्दा शरीरमा ब्लिडिङबाट बचाउने हो। त प्लेटलेट तल पर्न साथै ब्लिडिङ सुरु हुन्छ। नाकबाट ब्लिडिङ, दाँतबाट ब्लिडिङ, पिसाबमा ब्लिडिङ, कालो दिशा, शरीरमा निलो डामहरू जाने, जोर्नीहरू दुख्ने, यी सबै क्यान्सरका, रगत क्यान्सरका लक्षणहरू हुन्। यी कुनै किसिमका लक्षणहरू छन् भने रगत रोग विशेषज्ञसँग पुग्नुपर्छ या कुनै अस्पतालमा पुगेपछि होइन यो त रगत, उनीहरूले जेनरल ब्लडको टेस्ट गर्छ र रगत क्यान्सरको शङ्का गर्छ। रगत क्यान्सरको शङ्का हुनासाथ रगत रोग विशेषज्ञसँग भएको अस्पतालमा र उहाँहरूको समक्ष हामीले पुग्न सक्यौँ भने तुरुन्त डायग्नोसिस बनाएर 24 घन्टा 48 घन्टाभित्र नै उपचार सुरु गर्नुपर्छ। भनेपछि यो त्यति नै अर्जेन्सी खालको रोग मानिन्छ,
एकदमै अर्जेन्सी, एकदमै भनौँ अत्यावश्यक नै हो, तत्कालै उपचार गर्नुपर्ने हो।
गर्नुपर्ने रोग हो।
अब बोन म्यारोको कुरा डाक्टर साहब यहाँले सुरुमा पनि उठाउनु भयो, अलिकति बोन म्यारो भन्ने बित्तिकै हामी सबैले आम बुझाइमा चाहिँ कसरी बुझ्ने यसलाई?
यस्तो छ, बोन भनेको हड्डी हो बेसिकली। त हड्डी शरीरमा धेरै हड्डीहरू हुन्छन्, धेरै प्रकारका हड्डीहरू हुन्छन् बेसिकली। त्यो हड्डीको भित्रको पार्टलाई हामीले बोन म्यारो भन्छौँ, रगत, जसलाई नेपालीमा भन्दा रगत मासी भनेर भन्छौँ। त यो भित्रको पार्टमा सेलहरू बन्ने हो। त सेलको प्रारम्भिक सेल कुन हो भन्दाखेरि हिमेटोपोइटिक स्टेम सेल भन्छौँ हामीले। त्यो सेल नै अत्याधिक रूपमा डिभाइड हुन्छ र नयाँ नयाँ सेलहरू प्रकारहरू बन्दै जान्छ। र यो सबै प्रकारका सेलहरू बन्दाखेरि कुनै सेल रातो रगत बन्ने, कुनै सेल सेतो रगत बन्ने, कुनै सेलहरू प्लेटलेट बन्ने। यी तिनटै सेलहरू आफ्नो आफ्नो किसिमको सेलहरू बनिसकेपछि बोन म्यारोबाट जेनरल सर्कुलेसनमा, आर्टरीहरूमा, भेनहरूमा, शरीरको सबै ठाउँमा आइपुग्छ र उनीहरूले आफ्नो आफ्नो काम गर्न थाल्छन्।
बोन म्यारोबाट त्यो उत्पादन हुने।
त बोन म्यारो भनेको बेसिकली सेलहरू बन्ने फ्याक्ट्री हो, फ्याक्ट्री उत्पादन हुने ठाउँ हो।
सेलहरू बन्ने फ्याक्ट्री उत्पादन नै हुने भनौँ। अब बोन म्यारोमा समस्या हुने बित्तिकै यसले गर्दा चाहिँ ब्लड क्यान्सरको चाहिँ सिम्टमहरू देखिने भयो।
या अब बोन म्यारोमा सेलहरू बन्ने धेरै बन्यो भने बेसिकली क्यान्सर भए। अब कुनै चाहिने भन्दा बढी मात्रामा बन्यो भने सपोज कहिलेकाहीँ अत्याधिक रूपमा एउटा मात्रै सेलका कुराहरू पर्छन्, जस्तै हिमोग्लोबिन मात्रै कम भइदियो भनेपछि व्हाइट सेलको काम र प्लेटलेटको काम त नर्मल हुने भयो, तर हिमोग्लोबिन रातो रगत कम हुँदा रक्त अल्पता हुने भयो।
चाहिने भन्दा बढी मात्रामा भयो भने।
त्यस्तै बोन म्यारोमा प्लेटलेट कम बनिदियो भने प्लेटलेटको सङ्ख्या कम हुने भयो, अनि प्लेटलेटको सङ्ख्या कम भएपछि ब्लिडिङ हुने भयो। त्यस्तै व्हाइट सेल कम भइदियो भने त्यो सङ्क्रमणका कुराहरू हुने भयो। र तिनटै सेलहरू कम भएको बेला हामीले यसलाई इङ्ग्लिसमा प्यानसाइटोपिनिया भन्छौँ। प्यान भनेको सबै, सेल भनेको कम, सबै सेलहरू कम भए। त सबै सेलहरू कम भए या एउटा सेल कम भए या दोस्रो सेल कम भए, तेस्रो सेल कम भए, यो सबै बोन म्यारोका रोगहरू हुन्। त्यसमा क्यान्सर पनि परे र त्यसमा क्यान्सर नभएका रोगहरू पनि परे।
डाक्टर साहब यहाँले भन्नुभयो जस्तै रक्त अल्पता भन्ने बित्तिकै हामी अलिकति नेग्लेक्ट पनि गर्छौँ होइन, सुरुमा के हुन्छ र अलिकति गिर्खा आएको हो अथवा थोरै रिङ्गटा लागेको हो त नर्मलै हो भन्छौँ, तर रक्त अल्पता भन्ने बित्तिकै हामीले अलिकति त्यो सिम्टमहरू देख्यो भने कहीँ न कहीँ यसको लक्षण हुन सक्छन् कि भनेर समयमै उपचार गर्न आवश्यक छ।
हो, रक्त अल्पता यस्तो छ, हाम्रो देशमा रक्त अल्पता यो साउथ इस्ट एसियनकै कन्ट्रीको कुरा गर्ने हो भने गरिब मुलुकहरू, विकासोन्मुख मुलुकहरूमा झन्डै 50 देखि 60% मानिसहरूमा रक्त अल्पता पाइन्छ। प्रतिशत भनेको 100लाई हेर्ने हो भने 50-60 जना रक्त अल्पताका मानिसहरू छन्। त यी सबै कारणहरू खोल्दै जाँदा मुख्य के कारण पर्छ भन्दा खानपानको तत्त्वको डिफिसियन्सी हुन्छ। जस्तै रगत बन्नलाई आइरन चाहिन्छ, फोलिक एसिड चाहिन्छ, भाइटामिन B12हरू चाहिन्छ। यी सबै कहाँबाट जाने हो भने मान्छेको नर्मल खानाबाट जाने हो। त जुन खाना हामीले खान्छौँ त यो खानामा कतै नपुगेको हो रहेछ भने बेसिकली त्यो सबै रिफ्लेक्ट केमा हुन्छ त सेल बन्नमा रिफ्लेक्ट हुन्छ।
जुन खाना हामीले खान्छौँ त्यसबाट नै।
त रक्त अल्पता भनेको कम हिमोग्लोबिन भएको कन्डिसन हो जसमा पर्फर्मेन्स लेभल कम हुन्छ। पर्फर्मेन्स लेभल कम भयो भने के हुन्छ? कामै गर्न नसक्ने, जागरै नहुने, अलिकति काम गर्यो भने थकाइ लाग्ने, बस्नुपर्ने, अलिकति सिँढी चढ्यो भने थकाइ लागेर बस्नुपर्ने, मनमा एकाग्रता नहुने, विद्यार्थीहरू स्कुलमा एकाग्रता नभएर एटेन्सन नहुने, अनि टिचरहरूले होइन यसले त ध्यानै दिँदैन पढ्नमा, स्कुलका पर्फर्मेन्सहरू कम हुने, बच्चाहरूमा हाइट र वेट नबढ्ने, प्रेग्नेन्सीमा एनिमिया भइदियो भने, रक्त अल्पता भइदियो भने पेटमा भएको बच्चाको वजन नै कम हुने, बच्चाका न्युरो फङ्सनहरू कम हुने, यी सबै बेसिकली सबै लक्षणहरू हुन्। सबै कन्डिसनमा डिफ्रेन्ट लक्षणहरू यसको देखिन्छ।
हेर्दाखेरि नर्मल छ तर यसको चाहिँ धेरै कुराहरू प्रभाव पार्छ।
या एक्ज्याक्टली हामीले पनि के हेर्छौँ भन्दा हिमोग्लोबिन 9-10 हुँदाखेरि धेरै मान्छे आउनुहुन्न, धेरै मान्छे आउने भनेको 7, 8, 9 यतिसम्म झऱ्यो भने बल्ल डाक्टरसँग, अब ब्लडको डाक्टरसँग गएर भेट्नु पर्यो भन्ने कुरा हुन्छ। तर लामो समयसम्म बिरामीलाई यी लक्षणहरू देखा परिरहेछन्। त यी लक्षणहरूमध्ये कुनै लक्षण देखा पर्यो, हुन त मुखाकृति नै अलिकति सेतोपना भएर जान्छ, मान्छेको लुक नै अलिकति डिफ्रेन्ट हुन्छ, त्यति बेला नै होइन यो रगत कम भयो, रगत जचाउँ, रगत जाँचाउनु त धेरै पैसा पनि चाहिँदैन। हिमोग्लोबिन टिएलसी र प्लेटलेट गरेको कति हो भन्दा 400 रुपियाँ हो। त यति कम पैसाको जाँचमा हामीले आफू स्वस्थ हो कि होइन, रगतको लेभल ठिक छ कि छैन भन्ने कुरा हामी सबैले बेसिकली थाहा पाउनुपर्छ। ऊर्जावान हुनलाई र क्रियाशील हुनलाई रगतको लेभल ठिक हुनुपर्छ,
त्यसको लागि त हामी आफै अलिकति अलर्ट अवेर हुनु पर्यो।
सजग हुनुपर्छ।
अब हेमोग्लोबिनको रेन्ज कतिसम्म चाहिँ भयो भने हामी त्यो बाटो चाहिँ बच्न सक्छौँ?
यस्तो छ, नेपालमा या डब्लुएचओहरूले डिफिनिसन वाइज भनौँ न, परिभाषा वाइज 12 देखि 14लाई हिमोग्लोबिन नर्मल मान्छन्, रेन्ज मान्छन्।
नर्मल रेन्ज मान्छ।
विदेशमा विदेशका मान्छेहरूको अलिकति युरोपियनहरूको उनको मुखाकृति पनि हजुरले हेर्नुभयो भने कति रातो जस्तो देखिन्छ नि, अलिकति 14-15सम्म पनि उनीहरूको भइरहेको छ। तर हाम्रो जस्तो देशमा 12-14 12-14 धेरै एउटा कमन रेन्ज हो नर्मल मान्छे र स्वस्थ मान्छेको। अब 16भन्दा बढी गयो भने पनि रोग हो, किनभने अत्याधिक रूपमा हिमोग्लोबिन बढे, हिमोग्लोबिनको प्रोडक्सन, त्यसले के असर पार्छ भन्दा रगत जमाइदिन्छ।
त्यसले पनि असर पार्छ।
रगत धेरै बाक्लो, कुनै कुरा धेरै बाक्लो भयो भने के हुन्छ, जम्छ। त्यस्तै 11भन्दा कम भयो भने पनि रक्त अल्पता भयो। त्यो 11भन्दा कम भनेको 9देखि 11, 7देखि 9, less than 7, less than 5, severe anaemia, त्यसको डिफिनिसन क्राइटेरियाहरू बाँडेको छ। तर 11भन्दा कम भएकोलाई हामीले रक्त अल्पता नै भन्छौँ र जति कम गयो त्यति नै प्रोमिनेन्ट लक्षणहरू देखा पर्न थाल्छन् र बिरामी बेसिकली बिरामी जस्तो महसुस गर्न थाल्छ।
भनौँ हेमोग्लोबिन चाहिँ जुन एउटा रेन्ज कम हुँदै गयो त्यसले कहीँ न कहीँ ब्लड क्यान्सरलाई पनि प्रोत्साहित गर्ने हो।
अब यस्तो छ, ब्लड क्यान्सरमा ब्लड बोन म्यारोमा क्यान्सरका सेलहरू अत्याधिक बन्न थाल्छन्। त अत्याधिक बनेको बेला के हुन्छ भन्दा हिमोग्लोबिनहरू कम बन्न थाल्छन्, किनभने त्यो ठाउँ फ्याक्ट्रीमा अरू धेरै सेलहरू, अरू धेरै कपडाहरू बन्न थाल्यो भने नर्मल कपडाहरू के हुन्छ, कम बन्छन् या बन्दै बन्दैन। त्यस्तै बोन म्यारो हो, फ्याक्ट्रीमा अत्याधिक रूपमा क्यान्सर सेल बन्न जाँदा नर्मल सेलहरू कम बन्न थाल्छन्। त्यही भएर सर्कुलेसनमा कम सेलहरू देखिएको, जुन सेल देखिन्छन् त्यो सबै क्यान्सर सेल हो। त नर्मल सेल कम भएको बेला त सङ्क्रमणका कुराहरू, ब्लिडिङका कुराहरू, रक्त अल्पताको कुराहरू त प्रोमिनेन्टली देखिने भयो नि, हो त्यो कारण हो।
त्यो नर्मली पनि लक्षणहरू देखिने भयो। अब हाम्रो जुन शरीरमा हुन्छ व्हाइट ब्लड सेल भनौँ होइन, अब यसको रेन्ज चाहिँ कतिसम्म हुनुपर्छ?
4000देखि 11,000 व्हाइट सेलको काउन्ट हो जुन नर्मल रेन्ज हो। त कुनै कुरा 4000 भन्दा कम छ भने कम भए र 11,000 भन्दा माथि छ भने त्यो माथि भयो। एक्चुअली ब्लड क्यान्सरमा अत्याधिक रूपमा सेलहरू बन्न थाल्छन् भनेपछि व्हाइट सेलको मात्रा लाखसम्म पुग्छ। त्यस्तै प्लेटलेटको मात्रा 1.5 लाखदेखि 4 लाख नर्मल हो।
यो पर डेको क्यालकुलेट गर्नुलाई।
होइन, यो शरीरमा कुनै वान पोइन्ट अफ टाइम हजुरले टेस्ट गर्नु पर्यो भने, गर्नुभयो भने यो रेन्ज देखिन्छ।
हजुर।
त यो रेन्ज फिक्स रेन्ज हो, यो कुनै दिनानुदिन या बिहान बेलुका या पेरियोडिकली चेन्ज हुने कुरा होइन।
परिवर्तन हुँदैन।
त्यस्तै 1.5 लाखदेखि 4 लाख प्लेटलेटको रेन्ज हो। त 4 लाखभन्दा माथि भइदियो भने अत्याधिक रूपमा प्लेटलेट धेरै बनेको कन्डिसन भयो, त्यो आफ्नै किसिमको रोग हो। त्यस्तै 1.5 लाखभन्दा कम भयो भने हामीले त्यसलाई प्लेटलेट कम भयो भनेर भन्छौँ, त्यसका आफ्नै ब्लिडिङका कुराहरू त्यसमा पर्छन्। त कुनै पनि कुरा रेन्जभन्दा बढी त्यो पनि एबनर्मल हो, कुनै पनि रेन्जभन्दा तल छ भने पनि एबनर्मल हो।
कम भयो भने पनि यहाँले भन्नुभयो जस्तै रेन्जभन्दा बढी र घटी हुनु दुवैले चाहिँ असर पार्छ।
दुवै रोग हो, दुवै रोग हो।
अब ब्लड क्यान्सर भन्ने बित्तिकै अहिले सबै उमेर समूहमा देखेका छ, अलिकति बालबालिकामा बढी मात्रामा देखिने ब्लड क्यान्सरहरू चाहिँ के के हुन्?
यस्तो छ, क्यान्सर आजभोलि सबै एज ग्रुपमा, सबै मेलमा फिमेलमा, सबै एज ग्रुपमा देखिने कुरा हो। बालबालिकामा हुने क्यान्सर हामीले 2-3 किसिमका कुराहरू त्यसमा बडा घतलाग्दो कुरा के छ भन्दा बालबालिकामा हुने क्यान्सरमा सबभन्दा इम्पोर्टेन्ट क्यान्सर ब्लड क्यान्सर हो।
त्यसमा एएलएल भन्ने क्यान्सर, जसलाई हामीले इङ्ग्लिसमा एक्युट लिम्फोब्लास्टिक ल्युकिमिया भन्छौँ, त्यो सबभन्दा कमन क्यान्सर हो। त्यसपछि एएमएल भन्ने क्यान्सर पर्छ, एक्युट माइलोइड ल्युकिमिया। त बालबच्चाको क्यान्सरमा सबभन्दा इम्पोर्टेन्ट केही कुराहरू इम्पोर्टेन्ट कसरी छन् भन्दाखेरि बालबालिकाहरूमा पनि जन्मेको 6 महिनापछि 1 सालपछि कुनै एज ग्रुपमा देखिन्छन्, धेरैजसो 3 देखि 5 वर्षको उमेरमा देखिन्छन्। कतिपय क्यान्सरहरू 5 देखि 10 वर्षकोमा देखिन्छन्, कतिपय क्यान्सरहरू 10 देखि 15-18 वर्षको उमेरमा देखिन्छन्। तर ब्लड क्यान्सर सबै उमेरमा देखिने कुरा भए। अनि एएलएलको क्यान्सरमा सबभन्दा घात लाग्दो कुरा के छ भन्दा यो क्यान्सर बच्चाहरूमा झन्डै 60, 70, 80% सम्म ठिक हुने क्यान्सर हो, ठिक हुने, क्योर हुने एएलएल क्यान्सर कमन क्यान्सर हो।
सो एएलएल क्यान्सर चाहिँ
उपचार झन्डै 3 वर्षै उपचार हुन्छ, तर 3 वर्ष उपचार भए पनि 6 महिनाको उपचार मात्रै गाह्रो हो। 6 महिनापछि उपचार बडा सजिलो भइदिन्छ बेसिकली, र 3 वर्षमा उपचार सकिन्छ। र उपचार गरिसकेपछि यदि उपचार सक्सेस भयो भने कति बच्चा बाँच्छन् भन्दा इमेजिन गर्नु 100को पछाडि 80 बच्चा बाँच्छन्, सधैँको लागि बाँच्छन्। त सधैँको लागि यति बच्चा बाँच्नु, यति सङ्ख्यामा मानिस बाँच्नु भनेको त्यो बच्चाकै क्यान्सर हो। ठुलोको क्यान्सरमा यति मान्छे बाँच्न पाउँदैनन्। बच्चाको क्यान्सरमा धेरै सानो औषधि युज हुन्छ, सानो क्वान्टिटीमा औषधि हुन्छ, त्यो भएर उपचारको खर्च पनि निकै कम भए। त्यो निकै कम खर्चमा धेरै लामो समयको लागि धेरै बच्चा बाँच्नु यो कति विलिङ टु ट्रिट होला। हामीलाई पनि लाग्छ होइन बच्चाको क्यान्सर मिस हुनु हुँदैन, बच्चाको सबै बच्चाले क्यान्सरको उपचार पाउनुपर्छ भनेको के हो भन्दा एउटा 5 वर्षको बच्चालाई 90 वर्षसम्म बचाउनु कति घात लाग्दो कुरा होला। तर त्यही कुरा एडल्टमा हजुरलाई 65 वर्षको मान्छेलाई 75 वर्षसम्म बचाउनु त त्यति धेरै लामो अवधि त भएन नि। त कम खर्चमा धेरै बच्चालाई धेरै लामो समयसम्म सर्भाइभर गर्नु यो नै बच्चाको क्यान्सरको सबभन्दा सबभन्दा इम्पोर्टेन्ट पक्ष हो। र कुनै पनि बच्चा ब्लड क्यान्सरबाट उपचारबाट वञ्चित हुनु हुँदैन भन्ने त्यो कुरा सबैको धारणा हुनुपर्छ।
डाक्टर साहब, यहाँले भन्नुभयो जस्तै एएलएल क्यान्सर जुन बच्चालाई लागेको खण्डमा भनौँ, यसको 3 वर्षको उपचार भनौँ पूर्ण जुन अवधि छ त्यो पुरा गरिसकेपछि उसले आजीवन चाहिँ यसबाट चाहिँ छुटकारा पाउँछन् होइन, आफ्नो लाइफलाई चाहिँ नर्मली नै व्यतीत गर्न सक्छन्।
यस, हजुर हो।
अब एएमएल क्यान्सर भनेको चाहिँ कस्तो फेरि बालबालिकामा लाग्ने हो?
अब एएमएल क्यान्सर कस्तो भन्दा एएलएल क्यान्सर भन्दा कम सङ्ख्यामा पाइने क्यान्सर हो। एएमएल अलिकति एडल्टको क्यान्सर हो र जति एल्डरली हुँदै गयो उमेरको उत्तरार्धमा त्यति एएमएलका क्यान्सरहरू बेसिकली हामीले हेर्दै गएका छौँ।
उसको बढ्दै जान्छ।
एएमएल क्यान्सर अलिकति रगत क्यान्सरमा जटिल क्यान्सर मानिन्छ। जटिल क्यान्सर किन मानिन्छ भन्दाखेरि यसका उपचारका पनि जटिल कुराहरू छन् उपचारमा, र यो एग्रेसिभ नेचरको क्यान्सर हो। त्यो एग्रेसिभ नेचरको क्यान्सर के हुँदाखेरि के हुन्छ भन्दा 5-7 दिन 10 दिनमै मान्छे सिकिस्त पारिदिन्छ यसले। ब्लिडिङ हुन्छ, न्युमोनिया हुन्छ, र by the time you'll diagnosis हुन पनि त कहिलेकाहीँ टाइम लाग्दिन्छ, बिरामी आउनै टाइम लाग्छ भन्दाखेरि त्यतिमै बिरामी सिरियस भइदिन्छ। कहिलेकाहीँ बिरामी उपचार गर्नुहोस् हजुरले सुरुमै सिरियस भइदिन्छ। त अलिकति यो एग्रेसिभ भएको क्यान्सरको हिसाबले हुन त उपचार यसको 4 महिना मात्रै हो। 4 महिनामै यसको आउटकम कति हो भन्दा 100को पछाडि 50%, झन्डै 50जना मान्छे मात्रै बचाउन सकिन्छ, 50जना मान्छेले बाँच्न पाउँदैन। त्यो भनेको के हो भन्दा जसको उपचार सक्सेस हुँदैन ऊ त बाँच्न पाउँदैन, उपचार हुन नपाउँदै मान्छे सिरियस भएर मान्छेलाई बचाउन सकिएन भने पनि मान्छे बचाउन सकिएन, र बाँचेकाहरू पनि यो धेरैमा फेरि रिल्याप्स भइदिन्छ, फेरि क्यान्सर आइदिन्छ,
भनेपछि उपचार गरिसकेपछि पनि पुनः फेरि फर्किन सक्छ।
पुनः आइदिन्छ क्यान्सर। त्यो कमन हो एएमएलसँग। त्यो एएमएल क्यान्सर यो भएर अलिकति धेरै रिवार्डिङ खालको क्यान्सर मानिँदैन। उपचारका किसिम पनि अलिकति यति जटिल छ कि रगत रोगमा विशेषज्ञमा पनि धेरै असल पहल हुने मान्छेहरूले यो यसको उपचार गर्न सक्छ, नभए सबैले उपचार गर्यो भने पनि सक्सेस हुँदैन। तर एएलएल क्यान्सर उपचार गर्न पनि सजिलो छ, 6 महिना मात्रै इलाज अलिकति गाह्रो छ। अलिकति गाह्रो भनेको धेरैचोटि अस्पताल आउनुपर्ने, धेरैचोटि किमो लिनुपर्ने, धेरै खालका इन्फेक्सन हुनेहरू भइराख्ने पर्ने वातावरण। एएमएलको क्यान्सर जम्मा 4 महिना 50% मात्रै सक्सेस, तर एग्रेसिभ क्यान्सर मानिन्छ। हुन यो एडल्ट र एल्डरलीको क्यान्सर धेरै मानिन्छ, रादर यो बच्चाको क्यान्सर।
अलिकति डक्टरले पनि एएमएल कसैलाई भइसकेको अवस्था छ भने अलिकति त्यसलाई चाहिँ अब एउटा 50-50 चान्सेसको रूपमा नै लिएर चाहिँ ट्रिटमेन्ट अगाडि बढाइन्छ।
हजुर हो, हामीले पनि एएमएल क्यान्सर भयो भने एक त हामीले कुन स्टेजमा हेरेको, स्टेज भनेको बिरामी धेरै सिकिस्त भएको बेला त फेरि उपचार गर्न पनि मिल्दैन। सबभन्दा इम्पोर्टेन्ट अर्को कुरा के छ भने ब्लड क्यान्सरमा यो यति अर्जेन्सी छ कि हजुरले फिट भएको बेला बिरामीको उपचार गर्नुपर्छ। कहिलेकाहीँ बिरामी लामो समयपछि अस्पताल आयो अनि बिरामीको जाँच गर्दा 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 गर्दै नै बिरामीलाई इन्फेक्सन भइदियो र यसमा सबभन्दा इम्पोर्टेन्ट इन्फेक्सन भनेको न्युमोनिया हो। न्युमोनिया यति गाह्रो न्युमोनिया भइदिन्छ कि न्युमोनियाबाटै निकाल्न बिरामीलाई गाह्रो हुन्छ र यो हुन नपाउँदै हामीले उपचार गर्नुपर्छ। त अब हेर्नुहोस् कि उपचार कति ऱ्यापिडली गर्नुपर्छ होला, फटाफट जाँच गरेर डायग्नोसिस गरेर 1 2 3 दिनमै उपचार ठ्याक्कै गर्नुपर्छ, किनभने लामो समय भइदियो भने ब्लिडिङ हुन थाल्छ, न्युमोनिया हुन थाल्छ, बिरामीको ज्यान त्यसमा बेसिकली जोखिममा पर्छ।
त्यही कारणले बिरामीको ज्यान जान सक्छ।
त ब्लड क्यान्सरमा अर्जेन्सी भनेको यो पक्ष अर्जेन्सी हो। त्यसैले ब्लड क्यान्सरका कुनै पनि बिरामी पेरिफेरीमा छ, आउटसाइड छ भने डाक्टरले हेरेको खण्डमा तुरुन्तै रेफरल सिस्टमलाई स्ट्रङ बनाएर उपचार हुने ठाउँमा पुर्याइदिनुपर्छ। नभए बिरामी अस्पताल खोज्दै डाक्टर खोज्दै आयो भने धेरै समय ल्याग टाइम हुन्छ र त्यसमा इमर्जेन्सीमा बेसिकली बिरामी अर्जेन्सीमा फस्छ त्यति बेला।
अब यिनीहरूका सिम्टमहरू जुन एएलएल होस् अथवा एएमएल होस्, यिनीहरूका सिम्टमहरू चाहिँ लक्षणहरू चाहिँ एउटै हुन्छन् कि फरक छन्?
यसमा मोटामोटी लक्षण हो यो, कुनै पनि बिरामीलाई लामो समयदेखि ज्वरो आइरहेछ, रक्त अल्पता छ, स्याहाँ स्याहाँ गर्छ, काम गर्न सक्दैन, पर्फर्मेन्स लेभल घटिसक्यो र ज्वरो लागेसँगै जोड्नी दुख्ने भएको छ, जिउ हात एकदमै दुख्छ र बिरामी एकदमै सिकिस्त बिरामी जस्तो अनुभव गरिरहेछ कोही बिरामीले र त्योसँग ब्लिडिङ भइरहेछ। ब्लिडिङ सबभन्दा इम्पोर्टेन्ट पक्ष हो। कुनै पनि बिरामीलाई सोध्नुहोस् हजुरले ब्लिडिङ भयो कि होइन, डाक्टर साहब मेरो त दाँतबाट ब्लिडिङ भइरहेछ, सिम्टम हो त्यो भनेको एलार्मिङ सिम्टम हो, त्यो भनेकै ब्लड क्यान्सर त होइन भनेर पहिले अब सजग हुनुपर्छ हामी।
त्यो पनि यसकै सिम्टमको रूपमा लिनुपर्छ।
त ज्वरो, जोड्नी दुख्ने, जिउ हात दुख्ने, इन्फेक्सन हुने र ब्लिडिङ हुने, यो हुनासाथ कुनै पनि डाक्टरहरूले, कुनै पनि चिकित्सक वा स्वास्थ्यकर्मीहरूले यो ब्लड क्यान्सरको लक्षण हो र यसलाई सम्बन्धित ठाउँमा फटाफट जाँच गरेर पुर्याइदिनुपर्छ भन्ने प्रण लिन सक्नुपर्छ।
अलिकति वृद्ध वृद्धाहरूमा चाहिँ ब्लड क्यान्सर देखिने सिम्टमहरू के के हुन सक्छन्, कस्ताहरू?
वृद्ध वृद्धाहरूमा पनि रक्त अल्पता हुँदै जान्छ, बिरामी हिँड्ने बिरामी अब हिँड्न सक्दैन, काम गर्यो भने थकाइ लाग्छ, सिँढी चढ्न सक्दै सक्दैन, एक तला माथि घर छ भने दुई स्टेप चढ्यो भने थकाइ लागिरहेछ, बिरामीलाई स्टुलमा रगत गइरहेछ, कालो दिशा भइरहेछ, जिउमा निलो निलो टाटो डामहरू आइरहेछ, नाकमा, घाँटीमा, छातीमा गिर्खाहरू आइराखेको छ, जोर्नीहरू दुखिरहेछ र यी लक्षणहरू नै बेसिकली ब्लड क्यान्सरका लक्षणहरू हुन्।
गिर्खाहरू पनि आउने हुन्छ।
यति सजिलो छ ब्लड क्यान्सरको लक्षण र यो लक्षण हुनासाथ सामान्य टेस्ट गर्दै हामीले अरू टेस्ट गर्छौँ डायग्नोसिस गर्नको लागि, भनेपछि यो बुझ्नलाई पनि खासै गाह्रो छैन, तर बिरामीहरू समयमै अलिकति आउन नसकिरहेको परिवेश भेटिन्छ।
अब ब्लड क्यान्सर लागिसकेपछि सबैको ध्येय भनेको सकेसम्म आफूलाई चाहिँ निर्मूल पारौँ, रोगबाट नै उन्मुक्ति दिउँ होइन, अलिकति दीर्घ जीवन नै बाँचौँ नै भन्ने हुन्छ। र सुरुवाती चरणमा चाहिँ अब यसको उपचार चाहिँ के हुन्छ सुरुवाती?
यस्तो छ, अब रगत क्यान्सर भन्ने बित्तिकै हामीले बिरामी आयो भने जम्मा 2-3 किसिमको टेस्ट गर्छौँ। एउटालाई सिबिसी भन्ने टेस्ट गर्छौँ जुन आजभोलि हरेक क्लिनिकमा, अस्पतालमा, सबै ठाउँमा, पेरिफेरी सबै ठाउँमा हुन्छ र त्यो सिबिसी भन्ने ठाउँमा हिमोग्लोबिन, व्हाइट सेल र प्लेटलेट के देखिए भन्ने कुरा प्रष्ट हुन्छ, कम देखिए, कम बढी देखिए, कम बढी देखिए भन्ने कुरा आउँछ। त्यसपछि हुनासाथ हामीले बोन म्यारोको टेस्ट गर्छौँ। बोन म्यारोको टेस्ट भनेको पछाडिको अलिकति ढाडको हड्डीबाट, पछाडिको अलिकति हड्डीको आफ्नै पोजिसन हुन्छ, त्यसबाट रगत र मासीको जाँच गर्छौँ। त्यसमा दुईटा टेस्ट हुन्छ, एस्पिरेसन र बायोप्सी। एस्पिरेसन भनेको सेलहरू हेर्ने हो, बायोप्सी भनेको आर्किटेक्चर हेर्ने हो। त्यो एस्पिरेसनको रिपोर्ट आजको अहिलेको साँझै आइपुग्छ बेसिकली। त्यो हेर्नुहोस् 12 घन्टामा बेसिकली हामीले आजभोलि डायग्नोसिस कसरी गर्छौँ भन्दा 12 घन्टामा भित्रमा गर्छौँ। त्यो डायग्नोसिस पेथोलोजिस्ट डाक्टर साहबहरूले माइक्रोस्कोपमा हेर्नुहुन्छ, ए यो त क्यान्सरको सेलहरू देखियो त, भनेको बोन म्यारोको क्यान्सर भनेको ब्लड क्यान्सर, ब्लड क्यान्सर भन्ने भए। त्यसपछि हामीले एउटा टेस्ट के गर्नुपर्छ भन्दा जसलाई हामीले इङ्ग्लिसमा फ्लो साइटोमेट्री भन्ने टेस्ट भन्छौँ। फ्लो साइटोमेट्री भनेको इन्डिभिजुअल त्यो क्यान्सर सेललाई मेसिनले एनालाइज गर्छ र हेर्छ यो कुन टाइपको क्यान्सर हो, एएलएल हो कि एएमएल हो। यो किन टु टाइप्सको, यो किन छुट्याउनु पर्यो भन्दाखेरि बाटो छुट्टा छुट्टै छ, उपचारकै बाटो फरक छ।
टु टाइप्सको हुने भयो। अलिकति सहज र कठिन।
जस्तै यहाँबाट धरान जाने र कोहलपुर जाने बाटो त फरक छ नि, हो त्यस्तै यो क्यान्सरहरूमा आफ्नै आफ्नै बाटो हुन्छ। त फ्लो साइटोमेट्रीको टेस्ट हाम्रो जस्तो देशमा अहिले पनि धेरै ठाउँमा हुने गरेको छैन। बेसिकली हामीले पनि स्याम्पललाई इम्पोर्टेन्ट टेस्टहरूलाई दिल्ली या भारत बाहिर पठाउनुपर्छ र आजको भोलि साँझ भनेको झन्डै 24 घन्टा 36 घन्टा टाइम लाग्छ, किनभने स्याम्पल जानु पर्यो, टेस्ट गर्नु पर्यो, रिपोर्ट आउनु पर्यो, भनेको झन्डै 24 देखि 36 घन्टामा रिपोर्ट आइपुग्छ फास्ट ट्र्याकबाट।
भनेपछि नेपालबाट बाहिर नै जानुपर्ने अवस्था छ।
होइन भने त 5 दिन 7 दिनभन्दा कममा आउँदैन। र यति ट्र्याकमा रिपोर्ट आइपुग्यो भने ल अब त यो क्यान्सर प्रमाणित भयो र हामीले उपचार तुरुन्तका तुरुन्तै आउने दिनदेखि नै हामीले प्रारम्भिक उपचार सुरु गरिसकेका हुन्छौँ। र यो आउन साथ हामीले डेफिनेट ट्रिटमेन्ट उपचारको कुरालाई हामीले काउन्सिलिङ गर्छौँ। काउन्सिलिङमा पनि त्यही भन्छौँ, यो रोग हो, यति लामो उपचार हुन्छ, यति पैसा खर्च हुन्छ र यति मान्छे बाँच्छन् भन्ने कुराहरूलाई। र तपाईँहरू काठमाडौँमा या जहाँ उपचार गर्ने त्यहाँ बसाइसराईको राम्रो बन्दोबस्त गर्नु, 5-6 महिना बस्नुपर्छ र हामीले उपचार गर्छौँ। यति नै भनिसकेपछि हामीले उपचार थालिहाल्छौँ बेसिकली। र उपचार किमोथेरापीबाट इलाज गर्ने हो।
सुरुमा किमोथेरापी नै हुने भयो।
किमोथेरापी नै इलाज हो, सुरुको इलाज नै किमोथेरापी हो। किमोथेरापीबाट इलाज सकिएन भने या रोग निको भएन भने या रोग पुनः फिर्ता भइदियो भने बल्ल ट्रान्सप्लान्टका विषयहरू पर्छ, नभए सुरुको उपचार नै किमोथेरापी हो।
अब किमोथेरापी एएलएल र एएमएललाई गर्दाखेरि एउटै प्रोसेस हुन्छ कि के छ यसको प्रक्रियाहरू चाहिँ?
होइन, फरक हो। किनभने उपचार त अब जस्तै एउटालाई 3.5 वर्ष झन् 6 महिना उपचार फरक हुन्छ, किमोथेरापी अर्कोलाई 4 महिना उपचार हो भनेपछि किमोथेरापीका नेचर अफ किमोथेरापीहरू फरक पर्छ, नेचर अफ इन्फेक्सनहरू फरक पर्छ, नेचर अफ सपोर्टिभ केयरहरू फरक पर्छ, कम्प्लिटली बाटो डिफ्रेन्ट हो बेसिकली। जस्तै एएमएललाई उपचार गर्दा धेरै ब्लड र प्लेटलेट चाहिन्छ, किन भन्दा बोन म्यारोमा यति प्याक भएका हुन्छन् क्यान्सर सेल कि बोन म्यारोलाई नै हामीले खाली पारिदिनुपर्छ पहिला, कि सबैलाई एएमएलमा हो।
एएमएलमा त्यो प्रोसेस लगाउनु भयो।
त किमोथेरापी कसरी डिजाइन गरिएको छ भन्दाखेरि बोन म्यारोको सबै क्यान्सर सेललाई मार, त बोन म्यारो खाली गर, त्यो भनेको के हो? बोन म्यारो खाली गर। त बोन म्यारोमा अब अन्दाज गर्नुहोस्, हामीले उपचार गर्दा बोन म्यारोलाई खाली गर्यो भने न हिमोग्लोबिन हुन्छ, न टिएलसी हुन्छ, न प्लेटलेट हुन्छ।
केही पनि हुने भएन, रेड आरबिसी पनि हुने भएन, डब्लुबिसी पनि हुने भएन।
प्लेटलेट हुने भएन, टोटल काउन्ट पनि व्हाइट सेल पनि हुन भएन। र त्यति बेला नै इन्फेक्सनका कुराहरू फेरि प्रगाढ रूपमा आइपुग्छ या सङ्क्रमण हुने भयो।
त्यसले झन् रोगले त सङ्क्रामक गर्ने भयो त्यसलाई त्यो अवस्थामा।
त हामीले कति सङ्क्रमण हुँदा फेरि जटिल किसिमको सङ्क्रमण हुन सुरु गर्छ। त्यो उपचारका यी दुईटा क्यान्सरका बेसिकली उपचार विधि नै, विधि विधान तरिका र इन्टेन्सिटी नै फरक छ। त्यही भएर यो दुईटा किसिमको क्यान्सरमा हामीले कुन क्यान्सर राम्रो हो भन्दाखेरि एएलएल हुँदाखेरि धेरै राम्रो, किनभने उपचार सजिलो छ, धेरै मान्छे बाँच्छन्, उपचार गर्न पनि सजिलो छ। एएमएलका क्यान्सरहरू बेसिकली उपचार गर्न जटिल किसिमका क्यान्सर छन् र जटिल विद्या पढेका क्यान्सरमा पनि अलिकति ब्लड साइन्स पढेकामा पनि प्योरली अलिकति ब्लड साइन्स पढेका डाक्टरहरूले मात्रै एएमएल किसिमको क्यान्सरलाई ह्यान्डल गर्न सक्छ। नभए त उपचार त कसैले कसैले गरिदिए भयो, त्यो बेग्लै कुरा भए। तर सक्सेस हुनको लागि त तपाईँले विद्या र ज्ञान शास्त्र त जान्नु पर्यो नि त हो।
पऱ्यो।
त्यो अनुसारको विशेष गरी हिमेटोलोजिस्टको रोल चाहिने डिफिकल्ट क्यान्सरहरूमा झनै प्रगाढ छ।
अब डायग्नोसिस गर्दाखेरि दुइटैको प्रोसेस पनि फरक हुने भयो। अलिकति एएमएलमा कस्तो प्रकारको डायग्नोसिसहरू चाहिँ आवश्यक पर्छ यहाँ?
त्यस्तै सेम यही तिनवटा टेस्ट हो दुइटै क्यान्सरको लागि। कुनै पनि ब्लड क्यान्सरको लागि हामीले ब्लडको टेस्ट गर्छौँ, बोन म्यारोको टेस्ट गर्छौँ र फ्लो साइटोमेट्रीको टेस्ट गर्छौँ। त
अलिकति एएमएलमा चाहिँ बढी मात्रामा डायग्नोसिसको प्रोसेस जाने भयो।
अब यस्तो छ, अब त्यसमा अब अलिकति आजभोलिको टाइममा धेरै टेस्टहरू हामीले किन गर्छौँ भन्दाखेरि यो कुन टाइपको क्यान्सर हो, कुन जेनेटिक रोलको क्यान्सर हो, यसमा अरू के के औषधि हाल्न मिल्छ, त्यो कुरा भित्रको कुराहरू आजको साइन्सले डेभलप गरिसकेका कुराहरू छन्। तर अब हाम्रो के छ भन्दा यो सबै टेस्ट गर्ने हो भने टेस्ट गरेकै बेला 50,000 भन्दा बढीको टेस्ट हो यो। अब मान्नुहोस् एउटा नेपाली मान्छेले कति बेला 50,000 रुपियाँ बोकेर आएको हुन्छ अस्पतालमा?
आय स्रोत पनि त हेर्नु पर्यो।
एक्ज्याक्टली। त मैले आफ्नो प्र्याक्टिसमा के गर्ने गरेको छु भन्दा आवश्यक टेस्ट हामी पक्कै पनि गर्छौँ र उपचार सुरु गर्छौँ, तर धेरै टेस्ट गर्न पाउँदैनौँ। किन भन्दाखेरि बिरामीसँग त्यति बेला पैसाको जो हुँदैन। अब बाहिरको देशहरूमा के छ भन्दा इन्सुरेन्सको सिस्टम हुन्छ, सरकारका पैसाहरू हुन्छन्, सरकारकै त्यही अस्पतालमा टेस्टहरू हुन्छ, त हजुरले स्याम्पल झिकिदिनु भयो र राखिदिनु भयो र टेस्ट गर्दै जानुभयो। तर हाम्रो परिवेशमा त यो कुरा त हुँदैन। हामीले उपचार गरिसकेपछि फेरि टेस्ट गर्न पाइँदैन, किन भन्दा किमोथेरापीको इफेक्ट अलरेडी त्यसमा भइसकेको हुन्छ। त हामीले ब्लड धेरै दिन राख्न पनि पाइएन, किनभने त्यो सेलहरू डिजेनरेट हुन्छ। भन्दा हामीले आवश्यक टेस्ट भनौँ न 20-22 हजार 25 हजारको टेस्ट त हामीले पनि गर्नुपर्छ, किनभने फ्लो साइटोमेट्रीकै 16-17 हजार रुपियाँ जति पर्छ। भनेपछि 20-25 हजारमा डायग्नोसिससम्म त हामी पुग्छौँ, तर त्योभन्दा माथिल्लो टेस्टहरू कहिलेकाहीँ बिरामी एफोर्डेबल छ, गर्न मिल्छ, पैसा छ भने त हामीले पनि बुझेको, शास्त्र बुझेको राम्रो हो। तर नभएको बेला यति मात्र टेस्टले पनि हामीले उपचार गर्न सक्छौँ र सकिरहेछौँ र धेरैजना मान्छे ठिक पारेका छौँ।
यहाँले यसो भन्दै गर्दाखेरि नेपालमा पछिल्लो समय जसरी ब्लड क्यान्सरका बिरामीहरू बढिरहेछन्, अहिले नयाँ प्रविधिहरू पनि भित्रिएको अवस्था छ र उपचारको लागि विदेशी पनि हुनुहुन्छ, नेपालमा नै ब्लड क्यान्सरको उपचार सम्भव छ कि छैन?
यस्तो छ, मैले त अब सबभन्दा पहिला पढेर आएँ होइन ब्लड क्यान्सरमा र विगत 12 वर्षदेखि काम गर्दै आएको छु। हामीभन्दा पछाडि अब जति नयाँ डाक्टर साहबहरू हुनुहुन्छ सबै ठाउँमा हुनुहुन्छ, उहाँहरू पछिल्लो जेनेरेसनका डाक्टर साहबहरू हो। सबै धेरै ठाउँमा उपचारका केही केही कुराहरू त डेभलप भइरहेछ, सबै कुरा अझै डेभलप भइसकेका छैन। र अर्को कुरा के छ भन्दा हाम्रो देशमा अब भनौँ न काठमाडौँमै 5-7 जना डाक्टर साहबहरू हुनुहुन्छ, काठमाडौँभन्दा बाहिर त झनै कोही मान्छे हजुरले खासै भेट्नुहुन्न। त सबभन्दा इम्पोर्टेन्ट कुरा के छ, हाम्रो देशमा लिमिटेसन कहाँ छ भन्दाखेरि एउटा डाक्टरले एक ठाउँमा काम गर्छ, 4-5 जना मिलेर कसैले एक ठाउँमा काम गर्दैन, या त्यो वातावरण अझै देशमा आइसकेका छैन। त एउटा डाक्टर आफै एक ठाउँमा काम गर्दा त अलिकति सबै कुरा लिमिटेड हुन्छ। एउटा कुरा अस्पतालहरू ठुला छैनन्, अस्पतालहरू सबै सानो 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 अस्पतालहरू छ, चाहे त्यो सरकारको अस्पताल होस् चाहे प्राइभेट अस्पताल होस्, उपकरणका निकै अभावका कुराहरू छन्।
उपकरणको पनि अभाव होला।
फेरि ब्लड क्यान्सरलाई त्यो जथाभावी जुनसुकै वार्डमा ट्रिटमेन्ट गर्ने कुरा आउँदैन, एउटा राम्रो सफा र हेर्दाखेरि अलि एट्र्याक्टिभ वार्ड यति नै चाहिन्छ हामीलाई।
भनेपछि एउटा सुरक्षित चाहियो यसलाई।
सफा, झ्याल ढोका राम्रो भएको, दुई तिनवटा कोट, दुई तिनवटा ढोका पछि बल्ल त्यो वार्डमा पुग्ने जस्तो हामीलाई वार्ड चाहिन्छ। तर हजुरले यो ठाउँ कति कति ठाउँमा पाउनुहुन्छ?
त्यो त अब नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने त त्यो सम्भव छैन।
एक्ज्याक्टली गाह्रो छ त्यो कुरा। त यो कुराहरू नपायो भने के हुन्छ, इन्फेक्सनका कुराहरू फेरि त्यही भए, अनि इन्फेक्सन भइदियो भने बचाउन सकिँदैन, स्रोत साधन कम छ। हजुरले 5 चोटि ब्लड खोज्न भयो जानुभयो भने पाउनुहुन्छ, प्लेटलेट पाइन्छ,
धेरै गाह्रो छ, तत्कालको लागि त त्यो पाउन त सम्भवै छैन।
तर सधैँ पाइन्छ, सधैँ पाउन गाह्रो छ। त हाम्रो देशमा के छ भन्दा एक त देशमा विशेषज्ञ कम छन्, विशेषज्ञ पनि एक्ला एक्लै एक्ला एक्लै दुई चार ठाउँमा काम गरिराख्नु भएको छ, स्रोत साधन कम छ, अस्पताल कम छन्, अस्पतालका वातावरण पनि वार्डहरू पनि त्यसरी बनाइएको छैन र ब्लड ब्याङ्क पनि कमजोर छन्। अस्पतालमा कुनै अस्पतालमा ब्लड ब्याङ्क पाउनुहुन्न, अब ब्लडको लागि दौड्नुहोस्, अब कालीमाटी जानुहोस्, त्यहाँ न्यु रोड जानुहोस्, यो जानुहोस्, हो एक्ज्याक्टली जटिल छ।
एकातिर बिरामीको अवस्था भयावह छ, चिन्ता जटिल छ, अर्कोतिर ब्लड खोज्नको लागि नै दिन जाँदा पनि पाइँदैन।
दिनभरि रातभरि तपाईँ खोजिराख्नु भएको छ। जुन औषधिहरू युज हुन्छ इन्फेक्सन भएको बेला, फङ्गल इन्फेक्सन भएको बेला त्यो औषधिहरू पाउन गाह्रो छ। भनेपछि यी सबै सपोर्टिभ केयर, यसलाई हामीले के भन्छौँ भन्दा सपोर्टिभ केयर, उपचार गर्दाखेरि सपोर्टिभ केयर चाहिन्छ। त यो सपोर्टिभ केयरमा पनि हामी बेसिकली अलिकति कमजोर छौँ। नभए उपचारको पद्धति एउटै हो। हजुरले यहाँ उपचार लिनुहोस्, दिल्लीको राजीव गान्धीमा लिनुहोस्, फोर्टिसमा लिनुहोस्, मेदान्तामा लिनुहोस्, ब्याङ्ककमा लिनुहोस्, अमेरिकामा लिनुहोस्, उपचारको विधिमा कुनै फरक छैन। तर हामीसँग फरक भनेको के हो भन्दा हामीसँग सपोर्टिभ केयरहरू कम छन्। त्यही भएर हामीले पनि बिरामीहरूलाई कसरी मध्यमार्गीय बाटोबाट उपचार गर्छौँ, किन भन्दा धेरै ठुलो इन्टेन्सिटी भएको उपचार गरिदियो भने के हुन्छ, बिरामी लुज हुन्छ। किनभने हामीसँग त्यति ब्लड, प्लेटलेट, औषधि, त्यति सेफ्टी पाउँदैन। त्यो भएर हामी पनि अलिकति के मध्यमार्गीय बाटो रोज्या हुन्छौँ कि बिरामीको उपचार पनि सक्सेस होस्, बिरामीको पैसा पनि भनेकै पैसामा एक्चुअली उपचार सक्यो। मैले उपचार गर्दा भनौँ न 5 लाख 6 लाखमा एएलएलको उपचार 4 लाख 5 लाखमा सकिन्छ, तर एएमएलको उपचार गर्दा झन्डै 8 लाख 9 लाख रुपियाँ जति खर्च हुन्छ।
तर त्यहाँ फेरि कन्फर्मेसन पनि छैन, फेरि जे पनि हुनसक्छ।
या एक्ज्याक्टली हो। त अब सरकारको तर्फबाट सबै त 1 लाख रुपियाँको सहयोग हो, बाँकी त सबै पैसा बिरामीको आफन्तले हाल्नुपर्छ या बिरामीले हाल्नुपर्छ। त को मान्छेसँग भनौँ न एउटा 8 लाख 9 लाख रुपियाँको स्रोत भएको हाम्रो गरिब देशमा गरिब मान्छेहरूसँग के यति स्रोत छ र? छैन। त स्रोत पनि अलिकति कम हुने, सरकार अस्पतालहरू कमजोर हुने र विशेषज्ञहरू विशेषज्ञतामा प्रगाढ भए पनि सपोर्टिभ केयरका साधनहरू कम हुने भएर हामीले के फिलिङ गर्छौँ भन्दा ए यो देशमा उपचार गर्न सकौँ कि नसकौँ कि बाहिर जाउँ। बाहिर जाँदा उनीहरूले के पाउँछ, एउटा राम्रो चिल्लो अस्पताल पाउँछ, चिल्लो फ्लोर पाउँछ, तर उपचार उही पाउँछ, उपचारमा ए को बी हुँदैन।
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। Prevention is better than cure भने जस्तै गरेर रोग लाग्नुभन्दा लाग्न नदिनुको लागि चाहिँ के गर्न सक्छौँ हामीले यसमा?
अब हेर्नुहोस्, एक दशक या दुई दशकदेखि हामीले के हेरिरहेछौँ भने क्यान्सर निकै बढिरहेछ। क्यान्सर बढ्नको पछाडि दुई तिनवटा मेन कारणहरू के हो भन्दा खानपान। पहिला पहिलाको जमानामा कृषिजन्य उपभोगका वस्तुहरू सबै आफ्नो करेसाबारीमा खेतमा नेपालीहरू आफैले उब्जाउँथे। आजभोलि के कृषि छ र छैन।
छैन।
भएका कृषिहरूमा अत्याधिक फर्टिलाइजर युज हुन्छ, इन्सेक्टिसाइड युज हुन्छ, पेस्टिसाइडहरू युज हुन्छ र यो सबै क्यान्सर गराउने तत्त्व भन्ने कुरा साइन्सले प्रुभ गरिसकेको छ। भनेपछि गाउँदेखि सहरसम्म जुन खाद्य पदार्थ आइरहेछ या विदेशबाट आइरहेछ त्यो सबै यति फर्टिलाइजर इन्सेक्टिसाइड भएको कीटजन्य औषधिबाट प्रभावित छ कि त्यो सबै क्यान्सरजन्य कुराहरू हुन्। समाजमा स्मोकिङ, गुटखा, पानपराग, खैनी कति खान्छन् मान्छेले हेर्नुहोस्, कतै यसको चेक एन्ड ब्यालेन्स छ, कतै छैन।
हामी आफै अवेर छौँ तर हामी आफै फेरि नेग्लेक्ट पनि गर्छौँ फेरि।
आफैले पनि हामीले सहयोग गर्न सकिरहेको छैनौँ। सरकारले यसमा अलिकति लिखावट रूपमा लेखेर केही कुरा गरिरहेछ, तर मास रूपमा देशमा कम खपत होस्, मान्छे स्वस्थ बनोस् भनेर कसैले केही गरिरहेको छैन। तेस्रो आउनुहोस्, मान्छेले स्वस्थ हुनको लागि के गर्नुपर्छ? एउटा व्यायाम गर्नुपर्छ। कतिजनाले व्यायाम गर्नुहुन्छ? के काठमाडौँमा, गाउँमा, सहरहरूमा व्यायाम गर्ने ठाउँहरू छ त?
हामी त झन् सबै काम छिटो छरितो होस् भनेर त्यस्ता उपकरणहरूको प्रयोग गर्छौँ अहिले त।
एक्ज्याक्टली हो, 2 किलोमिटर घुम्ने कतै पार्क छ? कतै छैन, न यहाँ छ, न गाउँमा छ, न सहरमा छ, अरू सहरहरूमा छन्। भनेपछि हामी आफ्नो स्वास्थ्य कसरी स्वस्थ भएर एउटा स्वस्थ जीवनको अवधारणा भएर बाँचौँ भन्ने कुरामा हामी जान्दा जान्दै पनि त्यसमा हामीले विकास गर्न सकिरहेको छैनौँ। हाम्रो देशमा रेफरल सिस्टम कति कमजोर छ, मान्छे कति भौतारिनुपर्छ, अस्पताल पुग्नै गाह्रो छ, पुगिसकेपछि यो कुन विषयको हो, कसले हेर्नुपर्छ, कुन अस्पतालमा, विशेषज्ञको अभाव छ।
विशेषज्ञकै अभाव छ।
विशेषज्ञनिर हजुरले पुर्याउने कोसिस गर्नुभयो भने बिरामी कसरी जाने, बिरामीसँग पैसा छैन, बिरामीको भएको पैसा सकिसकेका हुन्छ बेसिकली दुई चारवटा जाँच गर्दाखेरि भन्दा यो यसमा पनि सरकारको खासै
ध्यान पुगेको छैन।
कुनै प्लान छैन। सरकारको प्लान के छ भन्दा 1 लाख दिदेऊ, प्रदेशलाई 50,000 थपिदेऊ, पैसा थप्ने सरकारको प्लान छ, तर एउटा बिरामीलाई बिरामी नहोस् भन्नको लागि बिरामी छिटो छरितो रूपमा कसरी पुग्न सक्छ अस्पताल विशेषज्ञ कहाँ, त्यो प्लान छ?
यसलाई कसरी निर्माण गर्ने भन्ने छैन।
त्यो प्लान छैन। अब योभन्दा बाहिर जाने हो भने वातावरणमा भएको विषादी, वातावरणमा भएको पल्युसन, विश्वव्यापी रूपमा भएको आणविक परीक्षणहरू, यो सबै त हजार्ड त हो नि क्यान्सरका। त यो सबै साइन्सले प्रुभ गरे हजार्ड हो। सधैँ कुनै न कुनै देशले आणविक परीक्षण गरिरहेछ, मिसाइल हानिरहेछ, वातावरणमा ओजोनको लेयर कम भइरहेछ, विकिरणहरू पृथ्वीसम्म आइरहेछ। यी सबै कुराहरू बेसिकली हाम्रो हातमा छैन। HIV, AIDS, hepatitis सबै भाइरसहरू बेसिकली क्यान्सर गराउने भाइरस पनि हुन्, यी सबैका केसहरू बढिरहेछ। त हाम्रो हातमा के छ भन्दा एउटा स्वस्थ जीवनशैलीलाई स्वस्थ आफै अपनाउनु पर्छ।
त्यो चाहिँ हामी आफैले अपनाउनुपर्छ।
आफ्नो जीवनलाई एउटा जीवनशैलीलाई हामीले एउटा डिसिप्लिन्ड जीवनशैली आफैले बनाउनु पर्छ। खानपान र व्यायाम स्वस्थ भएर यो दुईटा अवधारणा गर्न सकियो, चुरोट, पानपराग, खैनी, तम्बाकु यी सबैहरूलाई हाम्रो जीवनबाट हटाउन सक्यो भने हाम्रो कमसेकम 1/3 क्यान्सरबाट हामी रिस्कबाट बच्छौँ। जिन्दगीको हरेक रिस्कबाट बच्न त सकिँदैन, आफैले गर्ने हो।
त्यसको लागि हामी आफैले गर्ने भनेको स्वस्थ जीवनशैली जिउने।
सरकारले अलिकति खेतबारीहरूमा कृषिजन्य कुराहरूमा सर्भिलेन्स गर्नुपर्छ, बजारका कुराहरू के छन्, कुन देशबाट तरकारी आइरहेछ, खाद्य पदार्थ आइरहेछ, चेक गर्नुपर्छ। समाजमा गएर क्यान्सरका कुराहरू, दीर्घरोग सम्बन्धी कुराहरू फैलाउनु पर्यो, रेफरलका कुराहरू प्रश्न पार्नु पर्यो। बिरामीलाई हाम्रो जस्तो सानो देशमा त स्वास्थ्य नै घरसम्म पुग्नुपर्ने हो, रादर एउटा बिरामी मान्छे अस्पताल खोज्दै बरालिँदै जानुपर्ने अवस्था छ अहिले। त यो सबै मलाई लाग्छ अबको पुस्ताले, नयाँ पुस्ताले, नयाँ ढङ्गले, नयाँ विचारले गर्नुपर्ने यी चुनौतीहरू बेसिकली हुन् जस्तो मलाई मेरो सुझाव छ।
हस्, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले ब्लड क्यान्सरसँग सम्बन्धित रहेर यसलाई निराकरण कसरी गर्न सकिन्छ, यसका सिम्टमहरू के के हुन् लगायतका विषयमा डा. अजय झासँग कुराकानी गऱ्यौँ। यो सँगसँगै म प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।